हेलो गाइस, यो हो लामायुरु लेह लद्दाख। यो दिल्लीदेखि 3500 किलोमिटर टाढा रहेको छ। सो हामीहरू यहाँ कामको सिलसिलामा हो र हामी तपाईँहरूलाई होइन मेरो यात्रा डट सी मार्फत कस्तो यस्ता खालका भिडियोहरू, स्ट्रगलका भिडियोहरू हामी तपाईँहरूको माझ ल्याइराखेका छौँ। सो तपाईँहरूलाई कस्तो लाग्छ भिडियो कमेन्ट गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, साथीहरूको माझमा अफकोर्स सेयर पनि गर्नुहोस्। सब्सक्राइब गरिसकेपछि बेललाई थिच्न चाहिँ नबिर्सनुहोस् है। यस्ता अपडेटहरू हामी इन्डियामा धेरै प्रयोग गरेर टुरिज्म प्लेसमा धेरै ठाउँ गोवा, चेन्नई, उटी, राजस्थान, केरलाका भिडियोहरू हामी अपडेट गर्ने गर्छौँ अनि अफकोर्स नेपालका पनि गर्ने गर्छौँ। र तपाईँहरूलाई कस्तो लाग्छ त्यस्तै खालको प्रतिक्रिया दिनुहोला। यो रहेको छ लामायुरु मोनास्ट्री। यो चाहिँ मोनास्ट्री हो, 11 सेन्चुरी भन्छ, 11 सेन्चुरी पुरानो, 1100 साल पुरानो। अनि यहाँदेखि तलतिर गाउँका भ्याली, यो गाउँको भ्याली हो, यो गाउँ हो, मन्दिरको छेउछाउमा आसपासमा रहेका भ्याली हो। र यो घाम भएको कारण अलि राम्रो क्लियर आउन सकेको छैन। सो म अर्को क्लिपमा चाहिँ अलि राम्रो ल्याउने कोसिस गर्नेछु। र video shooter by the me also. अनि ऊ चाहिँ मेरो साथी लङ्गुटी, मेरो साथी, यो चाहिँ मेरो साथी हो। हामी साथमा बस्छौँ, साथमा काम पनि गर्छौँ भनौँ होइन। अनि यो हाम्रो वरिपरि रहेको ओभरअल लुक कस्तो लाग्छ तपाईँहरूलाई? यो एकदमै दिल्लीदेखि तपाईँको 3500 किलोमिटर हो। अनि नेपालदेखि त तपाईँको समथिङ हाम्रो गाउँ, मेरो गाउँदेखि चाहिँ
समथिङ 40,000, 400, 4000।
4000 किलोमिटर टाढा छ। सो हेर्नुहोस् कस्तो लाग्छ, त्यस्तै प्रतिक्रिया दिनुहोस्। तपाईँहरूलाई यस्ता खालका भिडियोहरू धेरै ठाउँका हेर्न मिल्नेछ। यो च्यानललाई सब्सक्राइब गर्नुहोस्। र मेरो साथीको इन्ट्रोडक्सन भन्नुपर्दा हजुरको नाम?
मेरो नाम नारायण सुनार। तपाईँ चाहिँ अहिले लामायुरु हेर्न सक्नुहुन्छ। यो लेह सिटीदेखि 120 किलोमिटर, जम्मू सिटीदेखि 600 किलोमिटर, नेपालदेखि समथिङ 4000 किलोमिटर, दिल्लीदेखि 3500 किलोमिटर दूरीमा रहेको ठाउँ, जहाँ धेरै टुरिस्टहरू आउने ठाउँ, इन्डियाका लोकल तथा आउट कन्ट्री अङ्ग्रेजहरू आउने ठाउँ हेर्न सक्नुहुन्छ।
4000 किलोमिटर, 3500 किलोमिटर।
चारैतिर कस्टमरहरू घेरिरहेका छन्, टुरिस्टहरू।
यो तल रहेको चाहिँ तपाईँको होइन भिलेज हो होइन, यहाँको वरिपरिका भिलेज हो। सो हेर्नुहोस् होइन। अनि तपाईँहरूले मेरो यात्रा डट सीलाई अहिलेसम्म सब्सक्राइब गर्नु भएन भने गरिदिनुहोस् प्लिज। तपाईँहरूलाई होइन यस्ता खालका इन्टरटेनमेन्ट दिएर म तपाईँलाई एकदमै के भन्छ होइन जे पनि छ राम्रो प्रतिभा लिएर आउनेछु। सो के भन्छ तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोस् है। अनि यो पछाडि रहेको चाहिँ मुनल्यान्ड होइन, यो मुनल्यान्ड हो। पछाडि पारीतिर सेतो सेतो देखिरहेको चाहिँ मुनल्यान्ड हो। त्यो चाहिँ पहिलो जमानाका भनाइअनुसार त्यहाँनिर मुन ल्यान्ड गरेको भएर चाहिँ मुनल्यान्ड भनेको भन्छ। तर खोइ त्यो आफूले पनि देखेन होइन, अरूले भनेको कुरा हो। त्योमा चाहिँ अब कतिको सत्य हो भन्ने त त्यो पछि होइन रिसर्च नै गर्नुपर्छ होला। सो त्यही पनि मुनल्यान्ड भनेर धेरै नै फेमस छ वर्ल्डमा होइन, हेर्न सक्नुहुन्छ तपाईँहरूले सानो क्लिप मार्फत। सो अहिले चाहिँ हामीले भिडियो बनाइरहेका छौँ। सो तपाईँहरूलाई मेरो यात्रा डट सीले विभिन्न ठाउँका र विभिन्न ठाउँका स्ट्रगलहरू, यात्राको क्रममा घुमफिरका ठाउँहरूका बारेमा भिडियो ल्याउने अवश्य ल्याउनेछ। So please subscribe and share and comment please of course.